देशमा थुप्रै परिवर्तनहरू भए, तर ती परिवर्तनहरू सँगसँगै दलित समुदायमा कहिल्यै परिवर्तन आउन सकेन। राजनीतिक दलहरूले आफूभित्र पनि दलित समुदायका विभिन्न मुद्दाहरू उठाउने प्रयास त गरे, तर ती मुद्दाहरूले कहिल्यै प्राथमिकता पाएन, प्राथमिकतामा कहिले पर्दै परेन। विभिन्न राजनीतिक दलहरूभित्र दलित समुदायका अगुवाहरू छन्, तर ती दलित समुदायका अगुवाले के गरे भन्ने प्रश्न पनि उठिरहेको छ। तर यति बेला हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो नगर कार्य समितिमा हुनुहुन्छ र नगरपालिका कार्य समितिमा काम गरिराख्नु भएको छ। दैलेख जिल्लाको आठाबिस नगरपालिकामा नेपाल मजदुर किसान पार्टीको तर्फबाट आठाबिस नगर कार्यपालिका सदस्य हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ आज, गम्भीरसिंह विक। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोद सर।
कार्य समितिमा हुनुहुन्छ तपाईँ, कार्यपालिकामा हुनुहुन्छ। खास गरी तपाईँहरूको भूमिका चाहिँ के छ त्यहाँ?
कार्यपालिकामा अहिले हाम्रो भूमिका अब विशेष गरी राज्यले जुन दलित तथा अल्पसङ्ख्यक वर्गबाट भनेर बाहिरबाट जुन लगेको छ त्यसमा हामी गएका छौँ। अनि हामी जस्तै अहिले विशेष गरी अब त्यहाँको अब समग्र हिसाबले भन्नुपर्दा हामीलाई दलित प्रतिनिधित्व भनेर पठाएको छ। त्यसको साथसाथै अब त्यहाँको शोषित पीडित जनताहरूसँग पनि हाम्रो एकदम नजिक भइरहेछौँ। त्यसको साथसाथै हामीले त्यहाँको कार्यक्रमहरू अहिले विशेष गरी त्यो नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा दलितको पक्षमा त्यति भइराखेको छैन। अहिले सरल के अरे एकदम सटिक रूपले हेर्दाखेरि अहिले भर्खरैको यो झन्डै एक वर्ष जान लाग्यो दलितको पक्षमा आठाबिस नगरपालिकामा अहिले हामी पनि अध्ययनको सिलसिलामा छौँ। पहिलो चरण भएको हुनाले खासै हुनुपर्ने जति काम भइरहेको छैन।
तपाईँले शोषित पीडित जनता भनेर भन्नुभयो, कतापट्टि इङ्गित गर्नुभयो? शोषित पीडित जनता आठाबिस नगरपालिका भित्र पनि छन्?
छन्, शोषित पीडित जनताहरू लगभग आठाबिस नगरपालिकामा धेरै छन्। त्यहाँ जस्तै अब दलितहरूभन्दा त दलितहरूको हकितमा बोल्नुपर्दा सबै नै शोषित पीडित छन्। एकदम दलितहरू पिसिएको छन्, त्यहाँको मिचिएको छन्, हरेक कुरामा पछाडि परेको छन्, शिक्षामा, स्वास्थ्यमा, रोजगारमा दलित समुदाय पछाडि परेको छ। र साथसाथै त्यससँग मिल्ने केही अरू जातहरूमा भनौँ त्यसभित्रको पनि केही तल तलको समुदायहरू केही फाटफुट उनीहरू पनि हामीसँग मिल्ने भए हुनाले शोषित पीडित वर्गभित्रै उनीहरू पनि पर्छन्। त्यस्तो
किन होला यो, कसरी भयो होला?
अब यो देशको राजनीतिक संरचना अनुसार विशेष गरी हाम्रो देशमा अब जुन नेपालमा राजनीति गरेका राजनीतिक दलहरू छन् उनीहरूले प्राय हुने खाने वर्गकै हकितमा राजनीति गर्ने अनि कुनै योजनाहरू कुनै विकासका कार्यक्रमहरू लग्यो भने अलि पहुँच भएका मान्छेहरूसँग काम गर्ने र कमजोर मान्छेलाई त्यहाँ सुनाइ नगरेको हुनाले त्यस्तो अवस्था देखिएको छ।
तपाईँहरू पनि हुनुहुन्छ नि, जस्तै नेपाल मजदुर किसान पार्टीको तर्फबाट तपाईँहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ, तपाईँहरूले के हेर्नु भएको छ त्यहाँ?
अहिले हामीलाई तपाईँले भने जस्तै विशेष गरी त्यहाँ आठाबिस नगर कार्यपालिकाभित्रका के अरे नगरभित्रका तमाम आदरणीय जनसमुदायले हामीलाई भन्नुहुन्छ तपाईँहरू ल उनीहरूको त धर्म नै त्यही छ अथवा उनीहरूको संस्कार नै त्यही छ, अनि यहाँहरू जानुभएको छ, यहाँहरूबाट केही प्रगतिशील कामहरू हुनुपर्छ भनेर भन्नुभएको छ। त्यसको बावजुद हामीले पनि अनि बाहिरबाट एकदम उहाँहरू सकभर हाम्रो एक त हाम्रो लाइन पनि भनौँ न त्यस्तो पक्ष, त्यस्तो शोषित पीडित जनताको पक्षमा काम गर्ने र अर्कोतिर जनताको सुझाव अनुसार पनि हामीले अहिले विशेष गरी त्यो कुरामा एकदम लगभग हाम्रो पार्टीबाट गएको साथीहरूले त्यहाँभित्र फरक छ। उनीहरू जस्तै दुईवटा पार्टी काङ्ग्रेस र एमालेको प्रतिनिधित्व छ, त्यसमा हामी छौँ। अनि उनीहरूलाई टरेक ल्याउन अथवा त्यो काम जनताको पक्षमा हुनुपर्छ भनेर हामीले एकदम सङ्घर्ष गरिराखेका छौँ।
तपाईँहरूले जनताकै पक्षमा काम गरेर होला तपाईँहरू भक्तपुरमै सीमित हुनुहुन्छ भनेर आरोप खेपिराख्नु भयो है।
त्यो पनि अब त्यस्तो छ। अब विशेष गरी यो छापलाई हामीले अब जस्तै अब पुरै काम गर्नलाई त अझै सजिलो हुँदो रहेछ। भक्तपुर नगरपालिकाभित्र पुरै नेपाल मजदुर किसान पार्टीको सबै सेट भएको हुनाले र अनि त्यहाँ धेरै वर्ष पहिलादेखि काम गरे हुनाले सजिलो छ। अनि हामीलाई कति अप्ठ्यारो बनाइदियो भने जस्तै दैलेखको सन्दर्भमा पनि विगतका जुन दैलेखको हामीले जितायौँ जसलाई तिनले हामीलाई ठुलो धोका दिएको हुनाले हामीलाई हाम्रो दैलेखको विश्वास दिलाउन सकेका छैनौँ। तैपनि हामी एउटा कार्यपालिकामा एउटा वडामा अथवा कार्यपालिकामा थोरैजना भए पनि हामी यो भक्तपुरकै जुन नगरपालिकाको अथवा भक्तपुर नगरको गतिविधि अनुसार नै काम गर्ने हामीले पनि जमर्को गर्छौँ। र त्यहाँ अलि समस्या छ, जस्तै भौगोलिक समस्याको कारणले त्यति काम नहुन सक्ला, नभए हामी त्यसमा पहल चाहिँ
मेरो प्रश्न थियो कि तपाईँहरूले यदि तपाईँहरू जनताकै पक्षमा भन्नुहुन्छ होइन, यदि जनताकै पक्षमा तपाईँहरूले काम गरे भए त जित्नुहुन्थ्यो।
हजुर,
भन्ने पनि एकातिर यो पनि प्रश्न उठ्छ नि हैन। तपाईहरु जहिले पनि जनताको पक्षमा भन्नुहुन्छ, जनताको पक्षमा तपाईहरु भन्दै गर्ने तर तपाईहरुको पार्टी सुक्दै गर्ने जस्तो पनि देखिया छ नि।
कस्तो छ भनेपछि भन्नुहुन्छ भने नेपालको राजनीति सन्दर्भमा अब हामीले तपाईँको सङ्कटकालमा लगभग अरू अरू पार्टी चुप लागेको अवस्थामा नेमकिपाले आफ्नो सङ्गठन भएको जिल्लाहरूमा काम गरिराख्यो। अनि त्यसको साथसाथै जनताले पनि भन्दै थिए ल नेमकिपा नै अब यो देशको जनतासँग भएको अहिलेको अवस्थामा नेमकिपा छ, भोलि पनि काम गर्छ कि भन्ने आश थियो जनतासँग। तर त्यो आशलाई यहाँको पुँजीपति पार्टीहरूले अनि विदेशबाट पैसा ल्याउने, अनि ठुल्ठुलो उद्योगपतिहरूबाट पैसा ल्याउने, ठुल्ठुलो ठेकादारहरूबाट पैसा ल्याएर अनि जनताको मनस्थिति नै चेन्ज गरेर अनि तपाईँको आफूसँग जन्म के अरे भोट आफूसँग जाने बनाएको हुनाले अनि नेमकिपाले उनीहरूका जस्तो त्यस्तो गलत क्रियाकलाप नगर्ने भएको हुनाले अनि जनता राजनीतिक रूपले सचेत छैन। त्यस कारणले हामीलाई अब अलि पछाडि पर्नु त्यो छ।
तर यो कुरा त राष्ट्रिय रूपमा मात्रै देखा पर्यो होला, स्थानीय रूपमा पनि त्यस्तो छ।
स्थानीय रूपमा पनि छ। लगभग हामी तपाईँको चुनावमा जाँदै लगभग अब स्वयं मसँगै भेट भयो केही साथीहरूको, अब केही एमाले काङ्ग्रेसकै साथीहरूले पैसा दिएको, अनि हामीले तर भोट कतिपय साथीहरू त अब पैसा दिइसकेपछि तपाईँको त्यो देवताको त्यहाँको हाम्रो स्थानीय मान्य देवताका घाटहरू लिएर छुनुपर्ने, अनि त्यस्तो गरेर पनि भोट उनले कतिपय बुझेको मान्छेले त हालेन होला, नभए अधिकांश मान्छे त्यति राजनीतिक रूपले सचेत नभएको हुनाले उनीहरूले त्यही धर्मको उसमा डर मानेर पनि भोट हाल्ने त्यस्तो त्यस्तो चलन छ हाम्रै उसमा भइरहेछ त्यही नगरमै पनि।
तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू पनि त त्यसै गर्नुहुन्छ होला नि।
हामीलाई त्यो सिकाएको छैन। हामीलाई मार्क्सवाद, लेनिनवाद, महासतीको विचारधाराले कहिले पनि जनतालाई झुटो नबोल, झुटो बोल्नुपर्छ अथवा जनतालाई ठग्नुपर्छ, झुक्क्याउनुपर्छ भनेर हामीलाई शिक्षा दिएको छैन। जनतालाई साँचो बोल्नुपर्छ अनि यथार्थ कुरा बोल्नुपर्छ। जनता भनेको देशको मूल बुझ्नै काम गरी खाने जनता नै देशको शक्ति हो, त्यसलाई कहिले पनि झुटो बोल्नुहुन्न भनेर हामीलाई त्यही सिकाएको छ। हामी त्यसमा
यहाँनिर यो देखियो नि होइन, तपाईँहरू जनता देशको मूल शक्ति हो भन्ने, तर तपाईँहरूलाई जनताले यो मूल पार्टी हो भनेर पनि नगन्ने अवस्था आयो नि।
त्यो छ। मैले अघि नै भनिहालेँ नि यहाँलाई, जस्तै अब त्यस्तै छ नेपालको स्थिति। अब जनता पुरै राजनीतिक रूपले सचेत भइसकेको अवस्था छैन। यो फाइदा नेपालका शोषक शासक दलहरूले उठाइरहेको छ।
अब त्यहाँको अहिलेको अवस्था हेर्ने हो भने विशेष गरी अझ यो त समग्र राजनीतिक परिस्थिति भयो, समग्र राजनीतिक अवस्थाका कुराहरू भए, तर विशेष गरी दलित समुदायको अवस्था चाहिँ के छ?
हजुर, दलित समुदायको अवस्था हेर्ने हो भने तपाईँको एकदम दयनराख्दो अवस्था छ। अहिले हामीले देख्यौँ, हिजो त ल सर्वदलीय सरकार, सर्वदलीय संयन्त्र हुन्थ्यो, अनि अहिले तपाईँको स्थानीय तहको निर्वाचन भइसक्दा पनि अनि तपाईँको के देखिने भने जस्तै अनि स्थानीय तहका जनप्रतिनिधिहरूले अनि तपाईँ दलितसँग एजेन्डाहरू, दलितसँग सम्बन्धित एजेन्डाहरू नलिने, जस्तै दलितसँग खानेपानीको समस्या छ दलित बस्ती भएको ठाउँमा, अनि शिक्षाको समस्या छ, अनि त्यो समस्याप्रति अहिलेको तपाईँको तत्कालको हाम्रो यो जुन छ नि प्रवृत्ति, हिजोको प्रवृत्ति रहा हुनाले अहिले तपाईँको जनप्रतिनिधिहरू पनि अधिकांश यो विशेष गरी म नामै भन्न चाहन्छु, अनि तपाईँको काङ्ग्रेस एमाले के अरे एमाले काङ्ग्रेस माओवादीबाटकै जनप्रतिनिधिहरूले पनि त्यो सम्बन्धित चासो नदिएको हुनाले अहिले अझ त्यतिमा पनि तपाईँको हाम्रो 8-20 को सन्दर्भमा भन्नुपर्दा त्यहाँको दलितहरूको अवस्था एकदमै नाजुक छ, एकदम समस्यै छ।
हामी कार्यक्रमको अन्तमा छौँ। अब यी दलित समुदायका समस्याहरू समाधान गर्नको निम्ति र समग्र विशेष गरी नगरपालिकाको त्यो भूभाग हेर्दाखेरि पनि त्यस्तै छ। यो सबै कुरा हेर्दाखेरि त्यसलाई अझ सही ढङ्गले अगाडि बढाउनको निम्ति तपाईँहरूको नीति सिद्धान्त अनुसार, तपाईँहरूले घोषणापत्रमा भने अनुसार काम गर्नको निम्ति अनि त्यहाँका जो शोषित पीडित जनताहरू छन् तपाईँहरूप्रति आश गरेर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने जनताहरूले के आश गर्ने तपाईँहरूबाट?
अब त्यो नगरपालिकाको सन्दर्भमा अनि हामीबाट मलाई पनि जस्तै अघि मैले यहाँलाई भनिहालेँ, जनताले दिएको सुझाव अनुसार हामीले भ्याएसम्म हाम्रो नीति र सिद्धान्त अनुसार म दलितहरूको पक्षमा अथवा कमजोर वर्गको पक्षमा त्यो नगरपालिकामा मेरो यो आत्मादेखि मैले सोचिराखेको छु। तपाईँले प्रश्न गर्नुभन्दा पनि मैले केही समय अगाडिदेखि नै अब के गर्ने त भनेर एकदम म गहिरो हिसाबले सोचिराखेको छु। मैले एकदम त्यहाँको दलितहरूको लागि सशक्त त्यो नगरपालिकामा म लगायत अरू दलित प्रतिनिधि साथीहरूलाई पनि यो सम्बन्धमा आवाज उठाउनुपर्छ भनेर म अति सङ्घर्ष गर्नेछु।
तर सबै ठाउँमा यस्तो पनि देखिन्छ कि दलितले दलितलाई नै साथ नदिएको अवस्था हुन्छ। कहिलेकाहीँ भन्छ नि गीतमा पनि, आफ्नै छायाले पनि साथ दिन्न भन्थे अँधेरीमा भनेर भन्छ नि होइन। त्यस्तै दलित समुदायले पनि आफ्नै समुदायका मान्छेहरू भनौँ न अझ आफ्नै समुदायका मान्छेहरूको पनि त्यो खुट्टा काटेर बराबर बनाइदिने, त्यो हैसियतबाट तल झारिदिने खालको अवस्था देखिन्छ हरेक ठाउँमा। त्यस्तो छ कि छैन? अगाडि बढ्नलाई तपाईँहरूलाई साथ दिन्छन् कि दिँदैन?
त्यस्तो अब भन्न चाहिँ त्यो कुरा अहिले अब सरल हिसाबले हेर्दाखेरि त्यो देखिन्छ होइन, अरू पनि भन्छन् कतिपय साथीहरू त्यस्तो भन्छन्। तर मेरो बुझाइमा के छ भने दलितहरू राजनीतिक रूपले पछाडि परेको हुनाले साथ नदिन सक्दैनन् अथवा उनलाई पुरा चेतना नभएको हिसाबले त्यसो होला। म साथसाथै त्यो नगर कार्यपालिकाबाट काम गर्नको साथसाथै त्यहाँको दलित जनसमुदायलाई अनि कसरी हुन्छ त्यो छाप पनि हटाउन म सङ्घर्ष गर्नेछु र उहाँहरूसँगै साथ दिएर हिँड्नेछु।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
ल, धन्यवाद सर।
आदरणीय दर्शकहरू, आज हामीले दैलेखको विकट आठबीस नगरपालिका नगर कार्यपालिकाका सदस्य गम्भीर विश्वकर्मासँग कुराकानी गऱ्यौँ। हामी अर्को बसाइमा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।